नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म निरुता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। पोखरा विमानस्थल निर्माणमा भएको अनियमितता प्रकरणमा अख्तियार 5 पूर्व मन्त्री र 10 पूर्व सचिव सहित 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा। बुटवलका बिना दर्ता र बिना मापदण्डका टुर एन्ड ट्राभल्स कारवाहीमा 9वटा कारवाहीमा 7वटामा लागे ताला। कपिलवस्तुको तिलौराकोटमा आउने विदेशी पर्यटक बढ्दै, चलायमान बन्दै तिलौराकोट संग्रहालयले तान्यो पर्यटक। ग्रिसको क्रेट समुद्री टापु किनारमा 17 जना आप्रवासी र शरणार्थीको शव, डुङ्गा डुब्दा घाइते 17 जनाको जीवितै उद्धार। र नेपाल प्रिमियर लिग चरणको खेल पुरा, कर्णाली याक्सद्वारा जनकपुर बोल्ट्स पराजित।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता प्रकरणमा बाहिर मात्र आएन, अख्तियारले मुद्दा नै चलाएको छ। अख्तियारले आइतबार 5 पूर्व मन्त्री र 10 पूर्व सचिव सहित 55 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। एक रिपोर्ट।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता प्रकरणमा अख्तियारले 5 पूर्व मन्त्री र 10 पूर्व सचिव सहित 55 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियारले करिब 8 अर्ब 37 करोड रुपियाँ बिगो कायम गरी भ्रष्टाचार मुद्दा दायर गरेको हो। मुद्दामा पूर्व मन्त्रीहरू पोस्ट बहादुर बोगटी, रामशरण महत, दीपक अमात्य, रामकुमार श्रेष्ठ र भीम आचार्य सहितलाई प्रतिवादी बनाएको छ। यस्तै नलिनचोक हेलिपोस्ट निर्माण अनियमिततामा मुद्दा दायर गरिएका नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारी र पूर्व निर्देशक मुरारी भण्डारीलाई पनि प्रतिवादी बनाएको छ। सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार समेत रहेका विमानस्थल निर्माण सम्बन्धी अध्ययन कार्यदलका तत्कालीन संयोजक रामकृष्ण तिमिल्सिना, सुरेशमान श्रेष्ठ, मधुकुमार मरासिनी लगायत 10 पूर्व सचिवहरूलाई समेत प्रतिवादी बनाएको छ। यस्तै अख्तियारले एउटा कम्पनीलाई पनि प्रतिवादी बनाएको छ। 2065 देखि अध्ययन सुरु गरेर 2079मा निर्माण सम्पन्न भएको पोखरा विमानस्थल अनियमितता प्रकरणमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले समेत 2082 वैशाखमा कैफियत देखाउँदै अख्तियारलाई अनुसन्धान गर्न निर्देशन दिएको थियो। उपसमितिले विमानस्थल निर्माणमा करिब 10 अर्ब भ्रष्टाचार भएको दावी सहित प्रतिवेदन समितिलाई बुझाएको थियो। समितिले थप अनुसन्धानका लागि अख्तियारलाई पठाएको थियो। समितिले प्रतिवेदन बुझाएको 7 महिनापछि अख्तियारले अनुसन्धान टुङ्ग्याउँदै विशेष अदालतमा मुद्दा दायर गरेको हो। पोखरा विमानस्थल चीनको ऋण सहयोगमा बनाएको राष्ट्रिय गौरवको आयोजना हो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
राष्ट्रिय आवास कम्पनीका पुनर्वास प्रमुख महेन्द्र थापालाई एक समूहले आइतबार कार्यालयमा कालो मोसो दलिदिएको छ। किन, कसले लगाइदियो कालो मोसो? एक रिपोर्ट।
राष्ट्रिय आवास कम्पनीका पुनर्वास प्रमुख महेन्द्र थापालाई कालो मसो लगाइदिएका छन्। कम्युनिस्ट युवा संगठन नेपालले पश्चिम नवलपरासीको बर्दाघाटमा रहेको राष्ट्रिय आवास कम्पनीका पुनर्वास प्रमुख महेन्द्र थापालाई आइतबार कालो मसो लगाइदिएको हो। गलत मनसायले फाइदाका लागि विभिन्न समूहसँग मिलेर पुनर्वासको जग्गा बेचेको संगठनको आरोप छ। पटक पटक सो जग्गा फर्काउन र सच्चिन माग गरे पनि नमानेपछि कालो मसो लगाइदिएको नेकपा बहुमत निकट कम्युनिस्ट युवा संगठनले जनाएको छ। संगठनले विज्ञप्ति निकाली थापाले गरेका गलत कामको सूची निकाल्दै आफूले कालो मसो लगाएको दावी गरेको छ। पश्चिम नवलपरासी जिल्लाको बर्दाघाट नगरपालिका स्थित चिसापानीमा स्थानीय जनताले संरक्षण गर्दै आइरहेको ट्रमा सेन्टरको जग्गा निश्चित स्वार्थ समूहको योजना र निर्देशनमा गोप्य बोलपत्र सेटिङमा प्रकाशित गरी बेचबिखन गरेको युवा संगठनले जनाएको छ। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको कम्पनीको नाममा रहेको साबिकको माकर 2 ग किता नम्बर 1310को 8 बिघा 2 कट्ठा 12 धुर जग्गा तिमिल्सिना ट्रेडरसँग मिलेर बेचबिखन गरेको जग्गा पटक पटक फिर्ता गर्न माग गरे तापनि फिर्ता नगरेकाले कालो मसो लगाइदिएको युवा संगठनले जनाएको छ। साथै कावासोती नगरपालिका साबिक दाउन्ने देवी गाविसको 15 कट्ठा जग्गा सञ्जय छेत्रीलाई सुटुक्क गैरकानुनी रूपमा बिक्री वितरण गरेको थापामाथि आरोप छ। थापाले अख्तियारको दुरुपयोग गरी श्रीमती दोडशोभा गाम्छाकी मगरलाई कम्पनीको केन्द्रीय कार्यालयमा शाखा अधिकृतमा र भाउजू सुनिता मगरलाई करारमा भर्ती गरेको संगठनको दावी छ। कम्युनिस्ट युवा संगठन नेपालले आफ्नो संगठनमा उजुरी आएपछि पटक पटक राष्ट्रिय आवास कम्पनीका पुनर्वास प्रमुख महेन्द्र थापालाई सच्चिन आग्रह गरे पनि नमानेपछि आइतबार कार्यालयमा पुगेर साङ्केतिक कारबाही स्वरूप कालो मसो लगाएको दावी गरेको छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
पूर्व राष्ट्रपति विद्या भण्डारी र प्रधानमन्त्री सुशीला कार्कीबीच आइतबार भेटवार्ता भएको छ। भेटमा प्रतिनिधि सभाको निर्वाचन र सुरक्षाबारे छलफल भएको छ। एक रिपोर्ट।
नेपालका दुई ऐतिहासिक महिला हुनुहुन्छ विद्यादेवी भण्डारी र सुशीला कार्की। यिनै दुई ऐतिहासिक महिलाको आइतबार ऐतिहासिक भेट भएको छ। पहिलो पूर्व राष्ट्रपति महिला विद्यादेवी भण्डारी, पहिलो प्रधानमन्त्री महिला सुशीला कार्की बीच भेटवार्ता भएको हो। पूर्व राष्ट्रपति विद्या भण्डारी सिंहदरबार पुगेर आइतबार प्रधानमन्त्री कार्कीसँग भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा निर्वाचनको तयारी लगायत मुलुकको समसामयिक विषयमा कुराकानी भएको थियो। भेटपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आसन्न प्रतिनिधि सभाको निर्वाचन गर्न राम्रो तयारी गर्न सुझाव दिनुभएको थियो।
भाद्र 24 मा जुन आग लागि भएको थियो सिंहदरबार, अनि त्यसको अवस्था हेर्नु थियो। त्यो अवस्था हेर्न म त्यहाँ आएको थिएँ। आएको बेलामा मैले प्रधानमन्त्रीज्यूलाई पनि भेटेको। चुनाव गराउन राम्रो तयारी गर्नु।
आन्दोलनका कारण क्षतिग्रस्त भएको सिंहदरबारमा संरचनाको अवलोकनपछि पूर्व राष्ट्रपति भण्डारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर पूर्व राष्ट्रपतिले प्रधानमन्त्री कार्कीलाई भेट्नु भएको थियो। भेटवार्तापछि संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले गरिरहेको कामका बारेमा प्रधानमन्त्रीले चर्चा गर्नुभएको बताउनुभयो। उहाँले पूर्व राष्ट्रपति भण्डारीले फागुन 21 गतेको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सुझाव दिनुभएको पनि बताउनुभयो। जेनजी आन्दोलनपछि बनेको सरकारले सुशासनका काममा गरेको काम सकारात्मक भएको प्रतिक्रिया दिनुभएको मन्त्री खरेलको भनाइरहेको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट जुन निर्धारित मितिमा निर्वाचन फागुन 21 मा गर्ने भनिएको छ, त्यसलाई राम्रोसँग सम्पन्न गर्न उहाँले सल्लाह दिनुभयो र साथ सहयोगको लागि पनि आवश्यक पर्यो भने म गर्छु भन्ने कुराहरू आएको छ। त्यो बाहेक अब सुशासनको सन्दर्भमा र अरू कुराहरूको सन्दर्भमा पनि प्रधानमन्त्रीले चालिरहेको कदमप्रति उहाँले चाहिँ नि एकदमै सकारात्मक भाव राख्नुभयो र आवश्यक परेको अवस्थामा चाहिँ थप सहयोगहरू पनि, सुझाव सल्लाहहरू पनि दिने कुराहरू गर्नुभयो।
मन्त्री खरेलले नेपालको पहिलो प्रधान न्यायाधीश र पहिलो राष्ट्रपतिबीच भेटघाट हुनु ऐतिहासिक भएको बताउनुभयो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचन फागुन 21मा हुँदैछ। समानुपातिक निर्वाचनका लागि सूची बुझाउन भने आइतबारबाट सुरु भएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम आज मक्सिर 21 गतेदेखि सुरु भएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि समानुपातिक निर्वाचन सुरु भएको हो। निर्वाचन कार्यक्रम अनुसार समानुपातिक प्रणालीमा भाग लिन चाहने राजनीतिक दलले मक्सिर 21 गतेदेखि 23 गतेसम्म निवेदन दिनुपर्नेछ। प्राप्त भएका निवेदन उप अध्ययन गरी मक्सिर 21 गतेसम्म स्वीकृत गरिनेछ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार पुस 13 र 14 गते समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्ने समय तोकिएको छ। बन्द सूची पेश गर्दा 50% महिला हुनुपर्नेछ। प्रारम्भिक सूची माघ 4 गते प्रकाशित गर्ने तालिका छ। प्रारम्भिक सूची उप दाबी विरोध र उजुरीको छानबिन गरी माघ 20 गते बन्द सूचीको अन्तिम प्रकाशन हुनेछ। विद्यमान कानून अनुसार प्रतिनिधि सभाको 275 सदस्यको चयन प्रत्यक्ष र समानुपातिक गरी दुई प्रणालीबाट हुनेछ। प्रतिनिधि सभामा 165 सदस्यको प्रत्यक्ष र बाँकी 110 सदस्यको चयन एक समानुपातिक प्रतिनिधित्वद्वारा गरिने कानुनी व्यवस्था रहेको छ। प्रत्यक्षतर्फको भने आगामी माघ 6 गते उम्मेदवारी मनोनयन गर्ने कार्यतालिका छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बिना दर्ता र बिना मापदण्ड सञ्चालनमा रहेका बुटवलका टुर एन्ड ट्राभल्स कारबाहीमा परेका छन्। कसरी कारबाहीमा परे, एक रिपोर्ट।
बिना दर्ता र बिना मापदण्ड सञ्चालनमा रहेका बुटवलका 9वटा टुर एन्ड ट्राभल्स कारबाहीमा परेका छन्। पर्यटन डिभिजन कार्यालय रूपन्देहीले 7वटा टुर एन्ड ट्राभल्समा ताला लगाएको छ। 2वटालाई नगद कारबाही गरेको छ। पर्यटन डिभिजन कार्यालय रूपन्देहीले आइतबार साना तथा घरेलु उद्योग कार्यालय, यातायात व्यवस्था कार्यालय, बुटवल उपमहानगरपालिका, प्रहरी प्रशासन सहित अनुगमन गरेको थियो, जसमा बुटवलको Darshan Devchuli tour and travels, Supa Deurali tour and travels, Namaste Supa Deurali tour and travels, Swargadwari Laligurans tour and travels, Mata Supa Deurali tour and travels, Namaste tour and travels र सुपा देउराली प्रणालीमा ताला लगाएको हो। एउटै सटरमा दर्ता बिनाका अनेकौं ट्राभल सञ्चालन भएको पाएपछि पर्यटन कार्यालयले ताला लगाएको हो। पर्यटन कार्यालयले बन्द गराएका मध्ये माता सुपा देउराली बाहेक अन्यलाई जनही 20-20 हजार रुपैयाँ कारबाही समेत तोकेको छ। यस्तै राणा होलिडे टुर एन्ड ट्राभल्सलाई कारबाही गरेको छ। व्यवसायीहरूलाई यसअघि समेत अनुगमनको क्रममा सुधारका लागि अवसर दिँदा समेत अटेरी गरेपछि कारबाही सहित ताला लगाएको पर्यटन डिभिजन कार्यालय प्रमुख नेत्र प्रसाद भूषालले बताउनुभयो।
अलि पछिल्लो समयमा ट्राभल व्यवसायीहरू दर्ता नभइकन सञ्चालन भए, नवीकरण नभइकन सञ्चालन भए र यिनले चाहिँ तपाईँको यात्रुहरूको सुरक्षाको विषयमा पनि चासो दिएनन् भन्ने गुनासो बढिसकेपछि हामीले चाहिँ अनुमान गरेका थियौँ। सरकारहरू निकायको चाहिँ तपाईँको सहकार्यमा प्रमुख जिल्ला अधिकारीज्यूको निर्देशन लगायत हामी सबैको चासो अनुसार आज बुटवलको चाहिँ मुख्य क्षेत्र चौराहा र इटाभट्टी बसपार्क पछाडिको लाइनमा अनुमान गरिएको छ। अनुमान गर्दा हामीले करिब प्रत्यक्ष रूपमा 14-15वटा व्यवसाय अनुमान गरिएको छ भनेदेखि विभिन्न 8वटा व्यवसाय दर्ता नगरिकन सञ्चालन गर्ने 8वटा कम्पनी र तिनका शाखा कार्यालयहरू बन्द गरिएको छ भनेदेखि 8वटै चाहिँ व्यवसायहरूले सरकारले तोकेको मापदण्ड पुरा नगरेका, दर्ता नगरेका, नवीकरण नगरेका लगायतका कसुरमा हामीले चाहिँ 20-20 हजारको दरले जरिवाना गरिएको छ। खास गरी यो क्रम हामीले निरन्तर रूपमा चाहिँ सञ्चालन गरिराख्नेछौँ र आजै पनि भ्याएसम्म हामीले चाहिँ अझै नवीकरण यो चाहिँ अनुमानको कार्य चलि नै रहन्छ। खास गरी यो बिचमा चाहिँ म एउटा के निवेदन गर्न चाहन्छु भनेदेखि हामीले यसभन्दा अगाडि पनि तपाईँको चाहिँ नवीकरण गर्नुहोस् भनेर जरिवाना गरेका फर्महरूले अहिलेसम्म नवीकरण गर्नुभएको छैन, दर्ता नभएकाले दर्ता गर्नुभएको छैन। राज्यले बनाएको एउटा चाहिँ नियम कानुनभित्र रहेर व्यवसाय गर्नको लागि सम्पूर्ण म चाहिँ ट्राभल तथा टुर्स व्यवसायहरूलाई म अनुरोध गर्दछु।
बुटवलमा पछिल्लो समय टुर एन्ड ट्राभल्स खोल्ने र दर्ता बिना सञ्चालन गर्ने क्रम बढेको छ। यस्ता टुर एन्ड ट्राभल्सबाट ठगिएको गुनासो आएपछि पर्यटन कार्यालयले जिल्ला अनुगमन समिति सहित अनुगमन बढाएको छ। टुर एन्ड ट्राभल्स कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुनुपर्छ। कार्य सञ्चालनका लागि भने उद्योग कार्यालय र पर्यटन कार्यालयबाट अनुमति लिनुपर्छ। बुटवल टुडे टिभीका लागि हरिलाल बस्यालको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् कपिलवस्तुको तिलौराकोटमा आउने विदेशी पर्यटक बढ्दै, चलायमान बन्दै तिलौराकोट संग्रहालयले तान्यो पर्यटक।
ग्रिसको क्रेट समुद्री टापु किनारमा 17 जना प्रवासी र शरणार्थीको शव, डुङ्गा डुब्दा घाइते 17 जनाको जीवितै उद्धार। र नेपाल प्रिमियर लिग चरणको खेल पुरा, कर्णाली याक्सद्वारा जनकपुर बोल्ट्स पराजित।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। कपिलवस्तुको तिलौराकोटमा आउने विदेशी पर्यटक बढ्दै गएका छन्। पर्यटक बढ्दै जाँदा तिलौराकोट चलायमान बन्दै गएको छ। एक रिपोर्ट।
गौतम बुद्धले 29 वर्ष बिताएको ठाउँ हो कपिलवस्तुको तिलौराकोट। यही बौद्ध पुरातात्विक क्षेत्रमा छ कपिलवस्तु सङ्ग्रहालय। सङ्ग्रहालयमा बुद्धसँग सम्बन्धित पुरातात्विक र ऐतिहासिक सामग्री राखिएको तिलौराकोटको कपिलवस्तु सङ्ग्रहालय अवलोकन गर्ने विदेशी पर्यटक बढेका छन्। बुद्धस्थल तिलौराकोट नजिक रहेको सङ्ग्रहालयमा सबैभन्दा धेरै थाइल्यान्ड, श्रीलङ्का र म्यानमारका पर्यटक आएका छन्। अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्षमा सङ्ग्रहालय अवलोकन गर्ने विदेशी पर्यटक दुई गुणाले बढेका छन्। गत आर्थिक वर्ष 2081-82मा सार्क मुलुकका 1997 पर्यटक आएका थिए। तेस्रो मुलुकका 761 गरी 2758 विदेशी पर्यटकले सङ्ग्रहालय अवलोकन गरेका थिए। अघिल्लो आर्थिक वर्ष 2080-81मा सार्क मुलुकका 613 आएका थिए। तेस्रो मुलुकका 524 गरी 1137 विदेशी पर्यटकले सङ्ग्रहालय अवलोकन गरेका थिए। त्यस्तै 81-82मा नेपाली विद्यार्थी र 2642 र स्वदेशी 3934 जनाले अवलोकन गरेका थिए। 2080-81मा नेपाली विद्यार्थी 3578 र स्वदेशी 3942 जनाले अवलोकन गरेका थिए। सङ्ग्रहालयमा गौतम बुद्ध, उहाँका पिता माता र बुद्धसँग सम्बन्धित अन्य ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक महत्त्वका वस्तु राखिएका छन्। सङ्ग्रहालयमा बुद्ध कला र संस्कृतिसँग सम्बन्धित माटाका भाँडाकुँडा, पालिस गरिएका ग्रे बियर, रेड बियर, चाँदीका सिक्का र विभिन्न अग्नीय पत्थर लगायत छन्। यहाँ अवलोकन गर्न पर्यटक आएका हुन्। अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्षमा दुई गुणा बढी विदेशी पर्यटक बढ्नुले पर्यटक क्षेत्र चलायमान देखिएको सङ्ग्रहालयका गाइड शङ्कर धितालले बताउनुभयो। तर नेपाली पर्यटक घट्नुमा बुटवल नारायणघाट सडक खण्ड लथालिङ्ग हुनु मुख्य कारण रहेको उहाँको भनाइ छ। सङ्ग्रहालयमा विशेष गरी बौद्ध धर्म मान्ने मुलुकबाट विदेशी पर्यटक आउने गर्छन्। बुद्ध धर्मावलम्बीहरू यहाँ पाइला नटेकेसम्म पुण्य प्राप्त नहुने हुनाले पवित्र स्थल मानेर यहाँ आउने वरिष्ठ पुरातात्विकविद वसन्त बिडारीले बताउनुभयो। सङ्ग्रहालय छेउको मुख्य दरबार भग्नावशेषमा आई सूत्रपाठ पूर्वी र पश्चिमी गेटमा भगवान गौतम बुद्धको बाल्यकालको जीवन लीलापाठ गरेपछि मात्र शान्ति प्राप्त भई आत्मसन्तुष्टि हुने रोयल थाई विहार लुम्बिनीका प्रमुख भिक्षु फ्रा राजबोधि विदेश वजिरासुद्धिले बताउनुभयो। अहिले पनि तिलौराकोट पुग्ने 20% पर्यटक सङ्ग्रहालय जाँदैनन्। प्रचार प्रसारको अभावमा सङ्ग्रहालयमा पर्यटक जान नसकेको स्थानीयको गुनासो छ। सङ्ग्रहालयका प्रमुख शान्ति शेर्पाले नयाँ भवन तयार भएपछि व्यवस्थित भएर पर्यटक बढेको बताउनुभयो। पुरातत्व विभागले रामघाटमा नयाँ आधुनिक सङ्ग्रहालय भवन 4 करोड 32 लाख रुपियाँमा निर्माण गरेको हो। सङ्ग्रहालयमा विष्णु, शिव, पार्वती, सूर्य, बाराहका विभिन्न देव मूर्तिहरू लगायतका मुद्रा, सिल, गहना र हात हतियार रहेका छन्। राजा शुद्धोदनको राजप्रसाद तथा बुद्धले 29 वर्षको युवा अवस्था बिताएको तिलौराकोट, धमनिहवा स्तूप, निग्रोधराम, अरौराकोट र सिसहनिया लगायतका ठाउँमा उत्खनन गर्दा पाइएका पुरातात्विक वस्तु सङ्ग्रहालयमा राखिएका छन्। बुद्धको जीवनसँग सम्बन्धित धेरै पुरातात्विक स्थल यहाँ रहेकोले विदेशी पर्यटक यहाँ बढी आउने पुरातत्वविदहरू बताउँछन्। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
बुटवलमा सुकुम्बासी समस्या व्याप्त छ। जग्गाको आशामा बसेका सुकुम्बासी के भन्छन्? एक रिपोर्ट।
जुन तपाईँको लाल पूर्जा भन्ने धेरै कुराहरू अहिले जहाँसम्म लाग्छ 3देखि 4 चोटिसम्म नाप्न आउनुभयो होला। जुन सरकार आए पनि दुःख पाउने आखिरी हामीले नै हो। अब हुन्छ कि भन्यो, अब हुन्छ कि भन्यो। जेएनजीको आन्दोलनभन्दा अगाडि पनि लगभग लगभग एउटा भनौँ न एउटा आश थियो भन्ने अलिकति आश थियो। त्यसपछि अहिले चाहिँ फेरि खारेज भयो अरे के भयो अरे सुन्नमा आउँदाखेरि अब अलिकति दुःख लागेको छ।
जुन सरकार आए पनि कानै चिरेको भने जस्तो, जिन्दगी आए पनि कानै चिरेको भने जस्तो अब आउनुहुन्छ भोटको लागि, अनि भोटको माग्नुहुन्छ, अनि 3 महिनापछि 1 वर्षपछि तपाईँको सिरानी मुनि लाल पूर्जा हुन्छ भन्ने कतिजनाले आशहरू पनि देखाउनुहुन्छ। जब उहाँहरू माथि पुग्नुहुन्छ त्यसपछि खै आश हो कि लास हो त्यो बुझ्नै सकिएन हामीले। त्यो कारणले गर्दाखेरि अब आउने सरकारलाई म के भन्छु भन्दाखेरि हामी यो सुकुम्बासी भूमि आयोग गठनले पनि हामीलाई पनि हेरोस्, ताकि धेरै वर्षपछि हामी धेरै वर्षमा यहाँ बसोबास गर्दै आएको लगभग हामी लगभग 50 साल 47 48 49 सालतिर सायद मेरो मम्मी बाबाहरू आउनुभयो होला। अनि त्यसपछि हामी यहीँबाट नै अहिले म यत्रो भइसकेँ, 33 वर्ष भइसकेँ र त्यो सुन्दै आउँदाखेरि हुन्छ होला हुन्छ होला भन्दा भन्दै अहिले झनै झनै गाह्रो भइरहेछ। त्यही कारणले गर्दाखेरि कसरी।
र मझुवाका बासिन्दा उहाँ अहिले 33 वर्षका हुनुभयो। उहाँ नजन्मिँदै उहाँका बुबा आमा तिनाउ नदी किनाराको मझुवामा बसोबास गर्न थाल्नु भएको थियो। बसोबासकै क्रममा उहाँले नदी किनाराको सार्वजनिक जग्गा ओगट्नुभयो। त्यही अवस्थामा धेरैले लालपूर्जा पाइने आश्वासन देखाएपछि सोही क्षेत्रमा घर बनाएर उहाँहरू बस्नुभयो। तर अहिलेसम्म पनि यो वा त्यो बहानामा सो क्षेत्रका स्थानीयले लालपूर्जा पाउन सक्नु भएको छैन। हेर्नुहोस् बुटवल 11 मझुवा आसपासको दृश्य। बुटवलको घना सहर छेउमा रहेको अव्यवस्थित तथा सुकुम्बासी बस्तीमा वर्षौंदेखि यही स्थानीय आफ्नै थलो सम्झेर बसेका यी अव्यवस्थित क्षेत्रका बासिन्दाहरू लालपूर्जाको आशमा जीवन बिताइरहेका छन्। तर लालपूर्जा भने हात पार्न सकेका छैनन्। हरेक सरकार गठन भएसँगै भूमि समस्या समाधान आयोग तथा बुटवल उपमहानगरपालिकाले पटक पटक जग्गा नापजाँचको काम गरेको छ। तर नापजाँच भएर पनि स्थानीयले लालपूर्जा पाउन सकेका छैनन्। 2050-52 सालतिरबाट सो क्षेत्रमा बसाई सुरु भएको मानिन्छ। त्यसबेला बुटवलमा लडाईँ झगडा गर्दै भाग्ने मान्छेहरूले गर्दा सो क्षेत्रमा बसेका स्थानीयहरूलाई त्रास हुन्थ्यो। त्यही त्रासका बीचमा कहिले सिसौका गाँस फालेर सुरु गरेको बसाई अहिले बाक्लिएर सहर जस्तै बनेको छ। तर जग्गाको लालपूर्जा नपाउँदा स्थानीय भने खुसी हुन सकेका छैनन्।
पानी खाएर बसेको, यत्रो पर झुप्रा किनेर बसेको थिएँ, खरको झुप्रा। त्यहाँ त त्यताको फाइदा फेरि यता किनेको। धेरै वर्ष भयो म त उहिले यता न जम्मै खरको घारी जङ्गल थियो यता हामी यता यस्तो घर गाउँै छैन थियो यता। हामीले खोलाको पानी खाएर गुजारा गरेर बसेको यो ठाउँमा। त्यहाँ त अहिले यो पछि धेरै पछि किनेपछि नापी होला खै नापी होला खै जम्मै आन्छन् फेरि नाप्छन् जान्छन् आन्छन् नाप्छन् जान्छन्। त्यहाँ त त्यसो गरेर गर्दै अहिले पनि नापी नाप्दै नापे अब खै कताको कता नापे मात्रै के हुन्छ भनेर नापे त्यति भयो।
पछिल्लो पटक गत आर्थिक वर्षदेखि यो क्षेत्रमा नापजाँच भएको थियो। असोजमा अव्यवस्थित बसाईलाई व्यवस्थित बसोबासीका रूपमा लालपूर्जा पुर्याउने भन्दै बुटवलका जनप्रतिनिधिले धेरै ठाउँमा भाषण ठोकेका थिए। तर जग्गा नापजाँचकै क्रममा जेनजी आन्दोलन भयो। त्यसपछि भूमि समस्या समाधान आयोग नै विघटन भयो। अहिले फेरि आयोगले काम यथावत राख्ने सर्वोच्चले आदेश दिएको छ। तर स्थानीयहरू भने अझै पनि ढुक्क हुन सकेका छैनन्। स्थानीयहरूलाई राजनीतिक दलहरूले आफूहरूलाई भोट माग्ने भाँडोको रूपमा प्रयोग गरेको बुझाइ छ।
बसोबास गर्दाखेरि हामी सुरुमा चाहिँ हामी धेरै भनेको त्यस्तै 20-25 घर थियौँ है। अनि 20-25 घरमा चाहिँ यहाँ धेरै सङ्घर्ष पनि गऱ्यौँ हामीले। अनि धेरै चोर डाकाहरू पनि लाग्थे। त्यस्तोमा पनि हामी दुःख कष्ट गरेर आज बस्दै बसोबास गर्दै आएका छौँ। तर आज सरकारले हामीलाई यसरी लाल पूर्जा दिन्छौँ भनेर धेरै आश्वासन देखाएर हामीलाई आजसम्म सरकारले दिएको छैन। अब अहिले भर्खर पनि नापेर गएको अनि यो जेनजेको आन्दोलनले गर्दाखेरि अब के भयो कसो भयो हामीलाई त अब यो राजनीतिक कुराहरूमा केही पनि थाहा छैन। त्यस कारणले गर्दा हामीलाई चाहिँ सरकारले यो हाम्रो सुनिदिउन् कि हाम्रो यो ठाउँमा पनि लाल पूर्जा पाए हामी पनि एउटा आफ्नो जग्गाको धनी हुन्थ्यौँ भन्ने हामी धेरै हाम्रो यो इच्छाहरू छ। किनभने हामी धेरै दिनदेखि बसोबास गरेका छौँ।
वर्षौं अगाडिबाट नापजाँच गर्दै छाड्ने गरेको स्थानीयको दुखेसो छ।
उनीहरूले नेताहरू आफ्नो स्वार्थले यो स्थानमा आउने गरेको बताउँछन्। यहाँ बसेको 33 वर्ष भयो। कतिपटक फारम भरियो, कतिपटक नापजाँच भयो। नापजाँच गर्ने क्रममा कतिपटक रसिद काटेर पैसा पनि तिरियो, तर लालपूर्जा भने कहिल्यै आएन, स्थानीयको गुनासो।
हुन्छ हुनुहुन्छ, चुनाव गएपछि त्यहाँ त फेरि त्यत्तिकै हो, त्यहाँ अर्को साल आउँछ फेरि फारम भर्नुहुन्छ। चुनावमा आउँछ आउँछ भन्छन्, त्यहाँ अहिले पनि त दिएको थियो त, खै त गायब भयो कुरा। आउँछ आउँछ भनेर खै फारम भऱ्यो, केही पनि भएन अहिले।
सुकुम्बासी क्षेत्रमा जग्गा नापजाँचको काम सुरु हुनासाथ स्थानीयमा आशा पलाएको थियो। जग्गा नापजाँचका क्रममा उनीहरूले घर आँगन बाटो सबै अंकित भएको देखेपछि धेरैले अब लालपूर्जा पाइने र दशकौंदेखिको समस्या समाप्त हुने अपेक्षा गरेका थिए, तर लालपूर्जा हात पर्न नसकेपछि स्थानीय दुखी छन्।
हेर्नु अब के अरे चुनावको बेला मात्र आउँछन्, चुनावको बेलामा आएर लाल पूर्जा पाइन्छ भन्छन्, नाप्छन् जान्छन्, त्यति मात्र गर्छन्। खै केही विकास बनेकै छैन, त्यस्तै छ सबै थोक।
अहिले जेनजी आन्दोलन बहाना मात्र हो। वर्षौं पर्खँदा लाल पूर्जाको आशामा नेताहरूलाई भोट हालेका बुटवलको सुकुम्बासी क्षेत्रका यी स्थानीय राजनीतिक दलहरूले लाल पूर्जालाई आफ्नो भोटको मात्र प्रयोग गर्ने गरेको बताउँछन्। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौं, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
सत्य, तथ्य, निष्पक्ष समाचारका लागि एक मात्र online TV
Butwal today online TV, साझा विचार, ताजा समाचार।
समाचारका लागि 9857060366 र 9857010545।
तपाईँ आफ्नो व्यापार व्यवसायको प्रमोसन गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झनुहोस् बुटवल टुडे टिभी।
विज्ञापनका लागि 9857037945। स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
सत्य, तथ्य, निष्पक्ष समाचारका लागि एक मात्र online TV
Butwal today online TV, साझा विचार, ताजा समाचार।
समाचारका लागि 9857700366 र 9857701545।
तपाईँ आफ्नो व्यापार व्यवसायको प्रमोसन गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झनुहोस् बुटवल टुडे टिभी।
विज्ञापनका लागि 9857703945। स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारी।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। ग्रिसको क्रेट समुद्री टापु स्थित किनारमा कम्तीमा 17 जना प्रवासी र शरणार्थीको शव भेटिएको छ। क्रेटबाट 48 किलोमिटर पर 2 जीवित व्यक्ति र 17 जना मृतकको शव भेटिएको हो। टापु आसपास डुङ्गा डुबेर उनीहरूको मृत्यु भएको हो। घटनामा ज्यान गुमाउने सबैजना पुरुष रहेको ग्रिसको तटरक्षक कार्यालयकी प्रवक्ताले एएफपी न्युज एजेन्सीसँग बताउनुभयो। बाँच्न सफल दुईजनालाई अस्पतालमा उपचारका लागि पठाइएको र उनीहरूको अवस्था गम्भीर रहेको उहाँको भनाइ छ। अब खेल update. Nepal Premier League NPL season 2 को लिग चरणको अन्तिम खेलमा कर्णाली याक्सले जनकपुर बोल्ट्सलाई 3 रनले पराजित गरेको छ। आइतबार भएको खेलमा कर्णालीले दिएको 130 रनको लक्ष्य पछ्याएको जनकपुर 20 ओभरमा 7 विकेट गुमाएर 126 रन मात्रै बनाउन सक्यो। जनकपुरका लागि सञ्जय कृष्ण मूर्तिले सर्वाधिक 51 रन बनाए पनि जित दिलाउन सकेनन्। बलिङमा कर्णालीका विलियम बोसिटोरले सर्वाधिक 2 विकेट लिए। त्यससँगै टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले 20 ओभरमा 9 विकेट गुमाएर 129 बनाएको थियो। कर्णालीका ओपनर इमरान शेखले सर्वाधिक 33 रन बनाएका थिए। यो सँगै कर्णालीले 2 जित र 5 हारसहित छैठौं स्थानमा रहँदै दोस्रो सिजनको एनपीएललाई टुङ्गाएको छ। साबिक विजेता जनकपुर बोल्ट्स अङ्क तालिकाको पुछारमा रहँदै एनपीएल टुङ्गेको छ। जनकपुरले एक खेल मात्रै जित्न सक्यो। बुटवलको कालिका कलेजमा सप्ताहव्यापी खेलकुद चलेको छ। आइतबार के के खेल भयो एक रिपोर्ट।
बुटवल कालिका कलेजमा टिचर्स स्टाफ र नन टिचर्स स्टाफ बीच मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता सम्पन्न भएको छ। क्रिकेट खेललाई प्रवर्धन गर्ने उद्देश्यका साथ बुटवल कालिका कलेजको 12औं वार्षिक उत्सवको अवसरमा प्रतियोगिता आयोजना गरिएको हो। एक्स्ट्राटेक ओभेल क्रिकेट मैदानमा आइतबार भएको प्रतियोगिताको उपाधि टिचर्स स्टाफ टिम 47 रनले विजय भएका छन्। टस जितेर नन टिचर स्टाफ समूहले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रेको टिचर्स स्टाफले निर्धारित 16 ओभरको खेलमा 5 विकेटको नोक्सानीमा 99 रन बनाए। टिचरका विष्णु नेउपानेले 50 रन तथा निर्मल अर्यालले 12 रनको योगदान दिए। मध्यम लक्ष्य पछ्याएको नन टिचरको समूह 11 ओभरमा केवल 52 रनमा समेटियो। कम स्कोरमा रोक्न टिचरका प्रभात पौडेलले 4 विकेट लिए। नन टिचर्सका रामचरित्र चौधरीले 30 रन बनाउनुका साथै 2 विकेट लिए भने सूर्य दर्लामीले 14 रन बनाए। कालिका कलेजको 12औं वार्षिक उत्सवको अवसरमा सप्ताहव्यापी कार्यक्रम आइतबार छात्र छात्रा डोरी तान प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगिताको छात्रतर्फ बीबीएस प्रथम वर्षको समूहले उपाधि चुमेको छ। यसैगरी बीबीएस प्रथम वर्षको समूह दोस्रो तथा बीसीए सातौं सेमिस्टरको समूह तेस्रो भएको छ। प्रतियोगितामा छात्रतर्फ बीबीएस दोस्रो वर्षका समूह प्रथम, बीबीएस तेस्रो वर्षको समूह दोस्रो तथा बीएड प्रथम वर्षको समूह तेस्रो भएको छ। बुटवल टुडे टिभीका लागि खेलकुद ब्युरोको रिपोर्ट।
यससँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। पोखरा विमानस्थल निर्माणमा भएको अनियमितता प्रकरणमा अख्तियार, 5 पूर्व मन्त्री र 10 पूर्व सचिव सहित 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा। बुटवलका बिना दर्ता र बिना मापदण्डका टुर एन्ड ट्राभल्स कारवाहीमा 9वटा कारवाहीमा 7वटामा लागे ताला। कपिलवस्तुको तिलौराकोटमा आउने विदेशी पर्यटक बढ्दै, चलायमान बन्दै तिलौराकोट संग्रहालयले तान्यो पर्यटक। ग्रिसको क्रेट समुद्री टापु किनारमा 17 जना प्रवासी र शरणार्थीको शव, डुङ्गा डुब्दा घाइते 17 जनाको जीवितै उद्धार। र नेपाल प्रिमियर लिग चरणको खेल पुरा, कर्णाली याक्सद्वारा जनकपुर बोल्ट्स पराजित। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।